अहिले जुन कुलमान घिसिङको बारेमा यहाँ तपाईँले कसरी लिनुभएको छ? अहिले केही दिनदेखि बोलिराख्नु भएको छ। जनार्दन शर्माले कुलमान घिसिङलाई जब नियुक्ति गर्नुभयो, यो देशै उज्यालो भयो, एउटा टिम सफल भयो। कुलमान घिसिङ एउटा सशक्त र नेपालको राष्ट्रवादी र साँच्चै एउटा सबैको जनजनको प्रिय हुनुभयो नेपालका कर्मचारीहरूमध्ये।
हामीले यसमा क्रेडिट दिन कन्जुसाइ गर्नु पर्दैन, 100% क्रेडिट कुलमानलाई मात्रै दिए पनि हुन्छ कि दाइ। किनभने लडाइँ हुँदाखेरि नि, युद्ध हुँदा सबैको भूमिका हुन्छ, तर क्रेडिट त युद्ध जित्ने सेनापतिले नै पाउँछ नि। त्यसकारण कुलमानले पाएको त्यो श्रेय जायज हो। अब मेरो पुस्ताले बलभद्र कुँवर भक्ति थापा देखेन, किताबमा मात्रै पढेको हो। बीपी र पुष्पलालको पनि हामीभन्दा अगावै देहान्त भयो। कमरेड मदन भण्डारीको पनि म जन्मनुभन्दा अगाडि नै नृशंस हत्या गरियो। मेरो पुस्ताले देखेका रियल हिरो हुन् कुलमान घिसिङ, व्यवहारले चरित्रले आफूलाई प्रमाणित गरेका रियल नेसनल हिरो हुन् कुलमान घिसिङ। अझ म त उनलाई राष्ट्रिय विभूति भन्छु। कुनै बेला भोलि पर्सि इतिहासमा उनको किताबमा चाहिँ उनको जीवनी छापे पनि केही फरक पर्दैन प्राथमिक कक्षामा, किनभने यो 18 घन्टा चाहिँ बिजुली जाने देश, तपाईँ एकचोटि नेपाली नभएर विदेशी भएर सोच्नुहोस् त, यो विश्वकै आठौँ आश्चर्य होइन त्यो देश? कस्तो देश हो 18 घन्टा बिजुली जाने? उनले यो देशको कायापलट गरिदिए। त्यसकारण कुलमानको पुनर्बहाली हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। तर अब हामीले कहिलेसम्म धैर्य गर्नुपर्छ भने अहिले पनि त कुलमानको ठाउँमा सरकारले अर्को व्यक्ति नियुक्त गरिहालेको छैन नि त। सरकारसँग अझै पनि ठाउँ छ, समय छ कुलमानलाई पुनर्बहाली गर्ने। तर यहाँ केही असाध्यै बेतुकका तर्कहरू पनि चलेका छन्। व्यक्ति होइन सिस्टम बसाल्ने हो यो देशमा भने। यो देशमा सिस्टम भइदिएको भए कुलमान कुलमान भन्थ्यौँ र हामी। सिस्टम छैन र पो कुलमान भनेको हो त हामीले, छैन सिस्टम, त्यसकारण व्यक्ति चाहिएको हो। त्यो अरू संस्थानहरूमा भेटिन्छ नि त। ल व्यक्तिभन्दा सिस्टम ठुलो हो भन्छन् भने कुलमान नभएका अरू कुन कुन संस्थामा सिस्टम बसाले त यी पात्रहरूले? त्यसकारणले व्यक्ति नै कुलमान हो। अनि अर्को तर्क, खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी नियुक्त गर्ने रे। साँच्चै भन्दा दाइ अलि अमर्यादित होला, तर गाला रन्काइदिनु पर्ने तर्क हो यो। डाक्टर सन्दुक रोहितलाई, डाक्टर सन्दुक रोहित जसले लाखौँ अपरेसन गरिसके, अहिले तपाईँले मेडिकल काउन्सिलको इक्जाम देऊ भनेर हुन्छ डाक्टर सन्दुक रोहितलाई? तपाईँले गिनिज बुक होल्डर रवि लामिछानेलाई तपाईँले टेलिभिजनमा फेरि आउन परीक्षा देऊ भनेर हुन्छ? कुलमान घिसिङलाई कुनै परीक्षाको आवश्यकता छैन। कुलमान भन्ने मान्छे आफैमा रिजल्ट हो दाइ, आफैमा रिजल्ट हो कुलमान घिसिङ। त्यसकारण पुनर्बहाली हुनैपर्छ र कुलमान घिसिङ पुनर्बहाली नभए सम्पूर्ण सचेत टिम सडकमा जानुपर्छ। म त भन्छु बाजागाजा लिएर इन्द्रेणी टिम नै जानुपर्छ। जाँदैन भने पनि म चाहिँ जान्छु दाजु।
सलाम कुलमान घिसिङलाई हाम्रो, अझै यस्तै काम गर्नुहोस् झन् राम्रो। नेपालको पानी जनताको लगानी, लोड सेडिङ हटाउँ, उत्पादन बढाउँ, ल्याउनु छ यहाँ विकासको बिहानी। यो गीत कुलमान घिसिङ जब तिहारको बेलाबाट झलमल्ल भयो, सफल नेता जनार्दन शर्मा बत्ती आयो सबैको घर घरमा, नेपालको पानी जनताको लगानी, हामीले गीत गाएका थियौँ। इन्द्रेणी टिमले पहिलो गीत उहाँहरूलाई गाएको थियो। हाम्रो कृष्ण बहिनी र भूमिका बहिनीले त्यो गीत बनाउनु भएको थियो, गाइएको थियो।
जस्तो तपाईँले भन्नुभयो नि, अहिले कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याइँदैछ, जसलाई जनताले नरुचाएको त साँचो हो नि त, बहुमत जनताले उहाँलाई मतदान नगरेको साँचो हो नि त, तर पनि उहाँलाई राष्ट्रिय सभामा ल्याउनु हुने, कुलमान घिसिङलाई दोहोऱ्याउन नहुने, एउटा मात्रै
संसदको लागि नेताहरूको लागि जसरी वामदेव गौतम नै चाहिने भयो भने जनताको लागि कुलमान चाहियो।
हो, हामीलाई कुलमान घिसिङ चाहिने भयो होइन।
त्यसकारण जनता नै जनार्दन हुने नेता बनाउने।
एउटा कुरा कुलमान घिसिङको विषयमा अब सरकारसँग एउटा मात्रै बाटो छ, यदि पुनर्बहाली नगर्ने हो भने राष्ट्रिय सभामा ठाउँ खाली छ, कुलमान घिसिङलाई लैजाउँ न राष्ट्रिय सभामा, ऊर्जा मन्त्री बनाऊ त्यहाँ लगेर, राष्ट्रिय सभामा लगेर ऊर्जा मन्त्री बनाऊ कुलमान घिसिङलाई, त्यो चाहिँ उनको लागि असल पुरस्कार हुन्छ। र अर्को कुरा जुन मैले हिजो लाइभमा भन्दा भन्दै इन्टरनेट अड्किएको थियो, म यहीँनिर भन्छु, यदि कुलमान घिसिङलाई यसपटक सरकारले नियुक्त गरेन भने देश जनता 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 भन्ने यो सरकार, समृद्ध नेपाल सुखी नेपाली भन्ने यो सरकारका सम्पूर्ण सिद्धान्तहरूभन्दा माथि एउटै कुरा भएको प्रमाणित हुन्छ, अपना काम बनता तो भाँड में जाए जनता।